7 कक्षाको क्लास सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ। त्यसपछि आज 2078 साल असोज 17 गते आइतबारको दिन पनि हामी परियत्ति शिक्षा कक्षा 7 को पालि विषयमा यो क्लास भइरहेको हो। आजको हाम्रो यो कक्षा 7 कक्षाका विद्यार्थीहरू कतिजना छन् यहाँ? ल, सबै विद्यार्थीहरूमा म भिक्षु पियरत्नको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गरेँ। अब त्यसो भए आज हामी आजको क्लासतिर जाउँ। तपाईहरुलाई याद छ कि छैन हामीले के के सन्धि पढिसक्यौँ त? सबैभन्दा पहिला त त्यो नि याद गरौँ न, हैन? जहिले पनि सुरु अलिअलि याद गर्यो भने सजिलो हुन्छ कि है। सन्धिमा हामीले के के सूत्रहरू सम्बन्धी पढिसकेका छौँ त? ल भन्नुहोस् त 7 कक्षाका विद्यार्थीहरूले।
वा परो असरूपा, सरासरे लोपं,
सरासरे लोपं,
नयाँ परङ युत्ते पनि हो के हो?
नयाँ परङ युत्ते चाहिँ अब ग्रन्थमा छैन, तर पनि नयाँ परङ युत्ते भनेको चाहिँ मैले यतिकै तपाईँहरूलाई थप जानकारीको लागि चाहिँ नि भनेको हो। तसर्थ हामीले आजसम्म आउँदाखेरि सन्धि सम्बन्धी पाठ क्लास गर्दाखेरि चाहिँ नि सरासरे लोपं, यदि अगाडि पनि पछाडि पनि है, पूर्व स्वर पनि पछाडिको स्वर पनि त्यो दुवै चाहिँ नि स्वर नै रह्यो भने अगाडिको स्वरलाई चाहिँ नि लोप गरेर बनाउने सन्धिलाई सरासरे लोपं भन्यो भने वा परो असरोपा कहिलेकाहीँ चाहिँ नि पछाडिको स्वरलाई चाहिँ नि लोप गर्नुपर्ने अवस्थाहरू आउँछ। किन त भन्दाखेरि उच्चारण गर्न सजिलो, उच्चारण गर्न सहजीकरणको लागि चाहिँ नि कहिलेकाहीँ पछाडिको स्वरलाई पनि लोप गर्नुपर्ने अवस्था हुन्छ। त्यति दुईटा ग्रन्थमा उल्लेखित अनुसार दुईटा चाहिँ नि हामीले पढिसकेका छौँ, दुईटा सूत्रहरू चाहिँ पढिसकेका छौँ। अब आज आएर हामी जान्छौँ केमा त? क्वचा सवन्तं लुत्ते है, होइन? तपाईँहरूको किताब चाहिँ नि अहिले ओपनै छ नि है। 7 कक्षाका विद्यार्थीहरूले विशेष गरी किताब चाहिँ ओपन गरेर राख्नु होला। पेज नम्बर 105, पेज नम्बर 105, 105 को नम्बर पेज नम्बरमा लास्टको एउटा बाँकी भइरहेको छ। अहिले तपाईँहरूले मेरो स्क्रिन सेयर पनि गरेको छु, मेरो स्क्रिनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसो भए अब आजको यो क्लास सुरु गरौँ है। रूपा शाक्यज्यू, सबभन्दा पहिला मेरोबाट यहाँ रूपा शाक्यज्यूको नै देखाइरहेको छ, तपाईँले पढेर सुनाउन सक्नुहुन्छ कि नभए अहिले माइक अनम्युट भइरहेको छ। श्री बच्चाको नामै थाहा छैन, श्री बच्चा मात्र देखेछ, उहाँले पढ्नुहुन्छ कि? नाम भनेकाहरूले चाहिँ नि पढेर ल्याएन रहेछ। जसले चाहिँ पढेर पढ्न सक्नुहुन्छ उहाँले एकचोटि पढ्नु होला त। दया शाक्यज्यू, अन्जु,
माइक अनम्युट गरेर पढ्नु होला।
हस् भन्ते।
हस् भन्ते। दया दादा तपाईँ पढ्ने हो?
ल।
हस्, ल दया शाक्यज्यूले पढेर ल्याउनु होला एकचोटि।
तपाईँको कसले छोपिरहेछ, म यसलाई गर्छु। असमान भएको पढ्ने होस् भन्ते।
हजुर, हस्, हो, त्यही हो।
असमान भएको अगाडिको स्वर लोप गर्ने समयमा पछाडि भएको इ दीर्घ इ दुईवटा ए कारको रूपमा र उ दीर्घ उ दुईवटा ओकारको रूपमा रहन्छ।
यसलाई चाहिँ कोचास वर्ण लुत्ते भनेर भनिन्छ।
कोचा सवन्नं लुत्ते।
तलको पनि पढ्ने भन्दै
हुन्छ हुन्छ।
बन्धु स प्लस इव भन्ने ठाउँमा पदमा सकारमा अकार लोप गर्दा पछाडिको स्वर इलाई ए गर्नुपर्छ अनि बन्धु स प्लस एव भनेर रहन्छ। त्यसो गर्ने बेलामा बन्धु सेव रूप हुने भयो।
हजुर, धन्यवाद। अरू कसैले पढ्नुहुन्छ कि त्यहाँबाट तल? अन्जु ज्यू।
हजुर भन्ते।
हजुर।
जिन प्लस इरितङ भन्ने ठाउँमा पदमा नमा भएको अ भन्ने स्वर लोप गरी पछाडि भएको पर स्वर इ कारलाई एकार गर्ने बेलामा जिनेरितङ रूप हुन्छ। यथा प्लस उदेके भन्ने ठाउँमा या था थामा भएको आ भन्ने स्वर लोप गरेर पछाडिको परस्वर उ भन्ने स्वरलाई ओ गर्दा यथुदके रूप हुन्छ।
थाहा। हजुर, ल धन्यवाद। हुन्छ, पुग्यो। तपाईँलाई पनि धन्यवाद छ है। अब तपाईँहरूले जुन यो मैले यो पढाउन लगाएको चाहिँ नि अलिकति हामी नेपालीहरूले पढ्दाखेरि ह्रस्व दीर्घ चाहिँ त्यत्तिको छुट्टिँदैन, त्यसैले चाहिँ नि त्यसैलाई चाहिँ नि अलिकति फोकस गरेर तपाईँहरूलाई चाहिँ पढाउन लगाएको हो सर।
हजुर भन्ते। हजुर भन्ते।
तसर्थ धेरै धेरै धन्यवाद छ। दया शाक्यज्यूले पढ्दाखेरि अब नेपालीको सबै पढ्दाखेरि राम्रै थियो। अनि जुन सूत्र पढ्नुभयो कोचा सवर्णं लुत्ते है, त्यो कोचा सवर्णं लुत्ते होइन है। अनि पालीमा विशेष गरी शब्दहरू उच्चारण गर्दाखेरि चाहिँ नि प्रष्ट रूपले चाहिँ नि उच्चारण गर्नुपर्छ है। हामी चाहिँ नेपाली चाहिँ नि यो दीर्घ भयो भने दीर्घ उच्चारण हुँदैन है, गर्दैन। तर पालीमा आउँदाखेरि, पाली र संस्कृतमा आउँदाखेरि चाहिँ नि जुन दीर्घ छ त्यो दीर्घै अनुसारले प्रोनाउन्स हुनुपर्छ, जुन ह्रस्व छ त्यो ह्रस्वै अनुसारले प्रोनाउन्स हुनुपर्छ। अनि प्रायः जसो हामी चाहिँ नि हाम्रो संस्कृत नै, हाम्रो संस्कृति जुन छ, कल्चर जुन छ, हो त्यो कल्चर चाहिँ नि संस्कृत भाषाबाट नै हाम्रो यो नेपाली भाषा पनि बन्दै आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै जसो शब्दहरू संस्कृत शब्दहरूमा चाहिँ नि समान देखिन्छ। त्यसैले पाली जब उच्चारण गर्छौँ तब चाहिँ नि यो जुन तपाईँले उर् भन्नुभएको थियो नि, कोचा सवर्णं लुत्ते भनेको र आदि हो, त्यो चाहिँ नि हामीले चाहिँ नि हामी नेपालीहरूले प्रायः जसो प्रयोग गर्छ हो। त्यसैले यो पाली शब्द प्रयोग गर्दाखेरि प्रायः जसो यो उर् भन्ने चाहिँ नि लोप नै हुन्छ, त्यो उच्चारण हुँदैन। त्यसैले यहाँ कोचा सवर्णं लुत्ते, कोचा सवर्णं लुत्ते भन्ने चाहिँ नि राम्ररी प्रोनाउन्स गरे राम्रो है। अनि अब जाम हामी त्यसो भए असमान भएको अगाडिको स्वर लोप गर्ने समयमा पछाडि भएको इ दुईटालाई दुईवटा एकारको रूपमा र उ उ दुईवटा ओकारको रूपमा रहन्छ। यसरी परिवर्तन गर्नको लागि एउटा पालीमा सूत्र एउटा दिइरहेको छ, त्यो सूत्र कोचा सवर्णं लुत्ते। यसलाई अलिकति बुझ्ने तरिकाले देखाउँदाखेरि यहाँ यो हेर्नुहोस्, कोचा सवर्णं लुत्ते है। कोचा सवर्णं लुत्ते भन्नेमा इ र इ यो दुईटालाई, ह्रस्व इ र दीर्घ इलाई चाहिँ नि पछाडि, जब यो पछाडि रहन्छ तब मात्र त्यसलाई ए गर्छ है। यो दुईटालाई चाहिँ नि काटेर त्यसको लागि आदेश गर्छ ए भनेर। तपाईहरुलाई याद छ नि है, सुरुमै मैले पढाउँदाखेरि शब्दहरू अलिकति याद गर्नुपर्छ है भनेर भनेको थिएँ है। के के हो? लोप, आदेश, आगम भन्ने शब्दहरू चाहिँ हामीले फेमिलियर भइरहनुपर्छ, त्यसमा के हो भनेर बुझिरहनुपर्छ। अब आदेश भनेर भनेको एउटा अक्षरलाई काटेर त्यसको सट्टा अर्को एउटा ल्याउनेलाई आदेश भनिन्छ। अब यो क्वचा सवन्नं लुत्तेमा गर्ने पनि हो, यही आदेश गर्ने नै हो। पहिलासम्म हामीले पढेका थिएनौँ यो आदेश गर्ने सम्बन्धी। पहिला हामीले के के पढेको थियो त? लोप गर्ने मात्र पढेका थियौँ है। सरासरी लोपङमा पनि अगाडि भएको स्वर लोप गरिन्छ, वा प्रो असरूपमा पनि परस्वर पछाडि भएको स्वरलाई लोप गरिन्छ। लोप गरेर नयाँ परंयुक्तले एकट्ठा गर्ने मात्र गर्छ। त्यसो भए अब आएर क्वचा सवन्नं लुत्ते भन्ने सूत्र पढ्दाखेरि अब चाहिँ नि आदेश पनि गर्नुपर्ने हुन्छ। जहिले पनि याद गर्नुहोस्, यसमा दिइरहेको पनि छ, जहाँ कि तपाईहरूलाई अलिकति कन्फ्युज हुने ठाउँहरू चाहिँ नि विशेष गरेर तपाईहरूलाई भन्न प्रयास गरिरहेको हो। जहिले पनि यहाँ हेर्नुहोस्, असमान भएको अगाडिको स्वर लोप गर्ने समय, स्वर लोप गर्ने समयमा पछाडि भएको इ दुईवटा एकारको रूपमा र उ उ दुईवटा ओकारको रूपमा है, यसरी चाहिँ नि बनिन्छ भनेर भन्छ। जहिले पनि क्वचा सवन्नं लुत्ते भन्ने यो सूत्रबाट केही फरक हुने हो भने त्यो जहिले पनि पछाडिको नै परस्वर मात्र नै फरक हुन्छ, चेन्ज हुन्छ। अब त्यसको लागि हामी उदाहरण सहितै हेरौँ। उदाहरणमा बन्धुस्स इव भनेको छ है, कुन चाहिँ यो पहिलाको है, यहाँ जुन उदाहरणको रूपमा यहाँ लामो एउटा छेदले दिइरहेको छ, त्यही छेदले दिइरहेकोमा चाहिँ हामीले अलिकति यहाँ बनाउने छौँ। बन्धुस्स प्लस इव, यसमा बन्धुस्स इव, यसमा चाहिँ नि बन्धुस्स इव है, यो दुईटा चाहिँ नि जहिले गरे पनि हुन्छ है। यो अलाई चाहिँ नि काट्ने चाहिँ नि कि सुरुमा गरे नि हुन्छ कि पछि गरे नि हुन्छ। हेरौँ हामी यसमा कहाँ गरिरहेको छ। सकारमा अलोप गर्दा पछाडिको स्वर इलाई ए गर्नुपर्छ अनि बन्धुस एव भनेर रहन्छ। यो चाहिँ नि जुन अवस्थामा गरे पनि हुने हो। त्यसैले पहिला हामी हेरौँ बन्धुस्स इवमा बन्धुस्स इ र व हो, यो इलाई अलिकति छुट्याएको मात्र हो। यो छुट्याउनको लागि केही त्यस्तो सूत्रहरू छैन, तपाईहरूलाई अलिकति बुझ्न सजिलो हुनको लागि यो इ छुट्याइएको हो। अब यहाँ असमान स्वर छ, यो समा चाहिँ नि लुकिरहेको हुन्छ अ है, यो अ, त्यसपछि यो जुन इ छ यसलाई चाहिँ नि लोप गरेर ए भन्ने बनाउँछौँ है, आदेश गर्छौँ। यहाँ जुन छ इ इलाई चाहिँ नि ए गर्नुपर्छ भनेर कोचा सवन्नं लुत्ते भन्ने सूत्रको अनुसार बन्धुस्स यो इलाई काटेर आदेश गर्छौँ ए भनेर। त्यसपछि अब यो अ र ए दुईटा रहँदाखेरि यहाँ आउँदाखेरि अझ तल आउँदाखेरि यहाँ चाहिँ नि देखाइरहेको छ बन्धुस प्लस अ प्लस एव, यो समा रहेको अलाई चाहिँ छुट्याएर यो अ यहाँ देखाइरहेको हो। अब यो दुवै ठाउँमा चाहिँ नि स्वर भयो भने है, पूर्व स्वर पनि पूर्वमा पनि परमा पनि स्वर नै भयो भने, दुवै ठाउँमा स्वर नै भयो भने अगाडिको स्वरलाई लोप गर्नुपर्छ। यो हामीले कुन चाहिँ सूत्रबाट पढेका हौँ त?
सरासरी लोप।
हजुर, म तपाईहरूले भन्छ कि भनेर यहाँ मैले नलेखिकन राखेँ। ल, याद त रहेछ है। सरासरे लोपङ बन्धुस्स प्लस अ प्लस एवमा यो अलाई चाहिँ नि काट्ने जुन सूत्र हो त्यो सरासरे लोपङ। सरासरे लोपङको सूत्रको अनुसार अगाडिको भएको अगाडि पूर्व स्वरमा भएको अ लाई लोप गरिसकेपछि बन्धुस प्लस एव मात्र बाँकी रह्यो। तसर्थ अब यसलाई नये पराङ्युत्ते भन्ने सूत्रद्वारा सबैलाई एकट्ठा गर्छ, एकट्ठा गरेर बन्धुसेव भनेर भनियो।
यो तपाईँ सबैजनाले बुझ्नु भएको छ? सजिलो छ है, सन्धि सजिलो छ है, बुझ्नु भएको छ जस्तो लाग्छ। त्यसो भए अब हामी अर्को चाहिँ के दिइरहेछ, जिन इरितङ भनेको दिइरहेछ, तर पनि मैले यहाँ लेख्दाखेरि चाहिँ नि अर्कै लेखेको छु जस्तो छ है। न उपेति, एउटा ई को, एउटा ए को र अर्को एउटा न ओ को चाहिँ नि दुईटा यहाँ छुट्याएर दिइरहेको हो। न प्लस उपेति, यसमा उ चाहिँ नि यसरी छुट्याइएको हो। उ यसरी छुट्याइसकेपछि यो उलाई के गर्छ भनेको ओ भनेर बनाउँछ। उलाई ओ बनाउँदाखेरि यो बनाउने स्वर, यो बनाउने सूत्र के हो? क्वचा सवन्नं लुत्ते, पछाडि भएको है परस्वर, परस्वरमा रहेको उलाई ओ गरिसकेपछि अब अगाडि पनि अ पछाडि पनि अ, त्यसो भए यसो हुँदाखेरि चाहिँ नि सन्धि गर्न गाह्रो छ। त्यसैले अगाडि भएको स्वरलाई लोप गर्छौँ। पछाडिको स्वरलाई लोप गर्यो भने के हुन्छ? नपेती हुन्छ। नपेती भनेको भन्यो भने त्यसको सही अर्थ आउँदैन। त्यसैले सही अर्थ निकाल्नको लागि अगाडिको अलाई चाहिँ नि लोप गर्ने। त्यो लोप गर्ने फेरि केले हो?
सरासरी लोपं।
हजुर, सरासरे लोपङ, यसले अगाडिको पूर्व स्वरलाई चाहिँ नि लोप गर्छ। यसरी लोप गरेपछि प्लस ओपेती मात्र बाँकी भयो। यो सबै चाहिँ नि एकट्ठा गरेपछि नये परङ्युत्तेले एकट्ठा गरेपछि नोपेती भनेर बनियो। अब यहाँ चाहिँ नि पहिला तपाईँहरूले जति पनि पढेको छ, हामीले जति पनि अस्ति पढेका थियौँ सरासरी लोपङ र वापरो असरूपामा धेरै सूत्रहरू प्रयोग गर्नु परेको थिएन। यो उदाहरणमा चाहिँ नि जब क्वचा सवन्नं लुत्ते भन्ने आउँदाखेरि चाहिँ नि तिनवटा सूत्रहरू प्रयोग गर्नु परेको छ। क्वचा सवन्नं लुत्ते, सरासरे लोपङ र नये परङ्युत्ते है। यसरी चाहिँ नि यो दुईटा बनियो भने अब हामी हेरौँ, अब जिन इरितङ भन्ने पनि बनाएर हेरौँ है। जिन प्लस इरितङ। अब यसमा के गर्नु पर्यो? इलाई चाहिँ एकचोटि छुट्याएर हेरौँ है। इरितङ, ओ यो जिन इरितङ, यो ई को सट्टा के राख्ने हो? ई को सट्टा
इको सट्टा ए।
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 यो बनाउने कुन चाहिँ सूत्रले हो?
यो कोचा सबम।
खै राम्ररी भनेर कोचास मात्र सुने मैले त।
कोचा सबम।
हाँ?
सवर्ण।
कोचा
सवनं सुत्ते।
लुत्ते।
लुत्ते।
हजुर, कोचा सवन्नं लुत्ते। के रे?
कोचा सबनं लुत्ते।
लुत्ते।
सवर्णं होइन, फेरि पनि भन्छु, सवन्नं।
सवर्णं।
हजुर, कोचा सवन्नं लुत्ते। यसले चाहिँ नि यो सूत्रले चाहिँ नि पछाडि भएको परस्वरमा भएको ई दीर्घ ईलाई चाहिँ नि ए भएर चाहिँ नि यसरी आदेश गर्छ। यसरी आदेश गरिसकेपछि यहाँ जुन छ, यहाँ भएको, सरी, अगाडिमा भएको जुन स्वर छ त्यो स्वर अ हो। त्यो स्वरलाई के गरिन्छ र?
सरासरी।
हो, सरासरे लोपङले यसलाई चाहिँ नि लोप गर्छ, सरासरे लोपङले काट्छ। यसलाई सरासरे लोपङले लोप गरिसकेपछि अब बनियो, के बनियो? जिनेरितङ, जिनेरितङ भनेर बनियो। सजिलो छ है?
गाह्रो छ भन्थे।
गाह्रो छ?
यसमा तपाईँहरूले के गाह्रो जस्तो महसुस गर्नुभयो?
भन्ते यसमा हामीले मूल शब्द थाहा पाउनुपर्छ हो। जस्तै यो बिचमा प्लस ई अनि ए गर्नुभएको छ नि, यो मैले त्यो अगाडिको क्लास छुटेको भएर होला भन्ते मलाई यो आएन।
जिन इरितङ सन्धि गर्ने के कारण, किन सन्धि गर्छौँ हामीले? विशेषतया हामीले सन्धि गर्छौँ सुखोच्चारणको लागि, उच्चारण गर्न सजिलो हुनको लागि नै हामीले सन्धि गर्छौँ, हैन? यसरी हामीले सन्धि गर्दाखेरि यदि तपाईहरुलाई प्रोनाउन्स गर्न अलिकति गाह्रो भयो भने त्यो सन्धि गर्नुपर्छ। त्यो सन्धि गर्दाखेरि चाहिँ नि हामीले पहिला हेर्नुपर्छ यो सन्धि गर्दाखेरि यसको अर्थ त बिग्रिन्न कि भनेर, है। अर्थ नबिग्रिने क्रमले त्यसलाई चाहिँ सन्धि गर्नुपर्छ। सन्धि गर्दाखेरि अर्थ पनि नबिग्रिनु पर्यो, त्यसै गरी त्यो उच्चारण हुँदाखेरि सुखोच्चारण पनि हुनु पर्यो। पालीमा सुखोच्चारण है, फेरि तपाईहरुले अब हामी त पाली सम्बन्धी पाली प्रोनाउन्स गर्न गाह्रो भइरहेको थियो जसरी जहिले पनि हैन, पाली प्रोनाउन्स गर्न गाह्रै छ, त्यसर्थ यो जति सन्धि गरे पनि सुखोच्चारण हुँदैन भनेर चाहिँ तपाईहरुले सोच्नु होला। त्यसो होइन, अलिकति पालीमा इन्फ्लुएन्स भइसकेपछि, फ्यामिलियर भइसकेपछि चाहिँ नि पढ्दै जाँदाखेरि ए यहाँनिर अलिकति सन्धि गरे होला कि भन्ने तपाईहरुलाई लाग्ला। हो, त्यस्तो बेलामा चाहिँ नि सन्धि गर्नुपर्छ। त्यस्तो बेलामा सन्धि गर्दाखेरि पछाडिको काट्ने हो कि अगाडिको काट्ने हो कि ईलाई काट्ने हो कि एलाई काट्ने हो कि त्यो काटकुट गरेर लोप गरेर आदेश गरेर आगम गरेर सन्धि गर्ने हो। अनि तपाईहरुलाई विशेष रूपमा अब यो जाँचमा आउँदाखेरि ग्रन्थमा नभएको उदाहरण चाहिँ नि आउँदैन है, त्यस सम्बन्धी चाहिँ धन्ना नमाने पनि हुन्छ। तर पछिल्लो समयमा तपाईहरुले यदि पालीमा पाली ग्रन्थहरू पढ्नुहुन्छ भने, पालीका सूत्रहरू पढ्नुहुन्छ भने, त्यो पालीमा सूत्रहरू पढ्नु हुँदाखेरि कहिलेकाहीँ यो यसरी सन्धि गरिरहेको हो भनेर चाहिँ नि थाहा भएन भने अर्थ बुझ्न गाह्रो हुन्छ। जस्तै कि अब तपाईहरुलाई आज यो अलिकति हिजो अस्तिमा गइसकेको नै हो, तर पनि तपाईहरुलाई यहाँ एकचोटि यसो पढ्न लगाउँला कि है, लगाउँ कि अभ्यासमा। हुन त अब हामी अभ्यासमा पनि आउँछौँ है। अब यहाँ तेसङ द्विन्नं निवेशनेषु बहुन्नं भिक्खुनं पञ्ञत्ता ने वासनानि हुन्ति भनेर छ। यसमा कुन चाहिँ शब्द चाहिँ नि सन्धि शब्द हो?
पुण्यतानि वासनानि।
हजुर, पुण्यता ने वासनानि भन्ने चाहिँ सन्धि शब्द हो। अब यसलाई यो सन्धि भइसकेको हो, सन्धि हुन अगाडि यो कसरी थियो होला, कसैले भन्न सक्छ?
पुण्य प्लस अत्ता प्लस एवा।
पुण्य होइन, पञ्ञत्ताने वासनानि।
पञ्ञत्तानि वा आसनानि।
पञ्ञत्तान एव आसनानि यसरी थियो। कहाँ कहाँ सन्धि भएको छ भनेर थाहा हुने हो यो जुन देख्नुभएको छ तपाईँहरूले माथिको कमा, इन्भर्टेड कमा भन्छ त्यसलाई है, त्यो माथिको जुन कमा छ हो त्यो कमा जहाँ जहाँ राखिरहेको छ हो त्यहाँ त्यहाँनिर चाहिँ सन्धि भएको छ भनेर बुझ्नुपर्छ है। अब अघि भन्नुभएको थियो पञ्ञत्त आने अत्ताने भनेर चाहिँ भन्नुभएको थियो, यहाँ त्यस्तो इन्भर्टेड कमा छैन, तसर्थ यहाँनिर सन्धि भएको होइन है। पञ्ञत्ताने वासनानि, पञ्ञत्तान एव आसनानि, यति
न एव पन्नतान एव सनानि।
आसनानि है, आसनानि।
प्लस
अब यसमा मैले तपाईँलाई लेखेर नै देखाउँछु अनि अलिकति सजिलो होला कि है। पञ्ञत्तान यहाँ चाहिँ नि एव
अन्यतान
एव अनि आसनानि यति चाहिँ नि चेन्ज भएको हो। यसरी चाहिँ नि यसलाई छुट्याइएको हो।
पञ्ञत्तान एव आसनानि।
है, पञ्ञत्तान एव आसन। अब यो प्रोनाउन्स गर्नुहोस् त, यो सबै प्रोनाउन्स गर्नु त, प्लस प्लस नराखिकन प्रोनाउन्स गर्नुहोस् त ल कसैले।
पञ्ञत्तानेव
पञ्ञत्तानेवासनानि।
नेवासनानि।
यो प्रोनाउन्स गर्दाखेरि पञ्ञत्त एव आसनानि भनेर प्रोनाउन्स गर्दाखेरि छुट्टा छुट्टै यसरी छुट्टिँदाखेरि गाह्रो भयो प्रोनाउन्स गर्न। यसरी छुट्टै छुट्टै प्रोनाउन्स नगरिकन सन्धि गरिसकेपछि पञ्ञत्ताने वासनानि एउटै शब्दमा प्रोनाउन्स गर्दाखेरि कति सुखोच्चारण भयो, बुझ्नुभयो? सन्धि किन गर्छौँ? हो, सन्धि यसै कारणको लागि गर्ने। पञ्ञत्तान एव आसनानि, पञ्ञत्तान एव आसनानि, यसलाई चाहिँ नि सुखोच्चारण गर्दाखेरि सन्धि पञ्ञत्तान एव आसनानि कति सजिलो है। अब मैले त अब पालि खर्र पढिरहेको भएर त मैले भन्न त सजिलो, तपाईँहरूलाई पनि अब यो यसरी नै पढेर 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 अलि फ्यामिलियर हुनुहोस्, त्यसपछि सन्धि शब्दहरू पढ्न सजिलो हुन्छ। त्यसपछि थाहा हुन्छ ए साँच्चै हो नि त, सन्धि गरिसकेपछि त साँच्चै सुखोच्चारण हुने रहेछ भनेर तपाईँहरूलाई पछि याद हुन्छ है। अब यो आजको यो अभ्यास हामी अभ्यासमा हामी जानेछौँ, एउटा दुईटा भए पनि अभ्यास हामीले गर्नेछौँ। अहिलेको लागि अब यो अरू बाँकी भएको उदाहरण एकचोटि हेरौँ है त। उप प्लस इक्खति भन्नुहोस् त, उप प्लस इक्खति,
प्लस इक्खति,
उप प्लस इक्खति।
यसलाई सन्धि भइसकेपछि उपेक्षति। ल अब मलाई एक एकजनाले मात्र भन्नुहोस् न है। अन्जुज्यूले एकचोटि भन्नुहोस् त, यो उप इक्खतिलाई चाहिँ नि के के गरेर चाहिँ नि उपेक्षति भएको थियो?
उप
हजुर,
उप प्लस ई प्लस ई प्लस खति।
हजुर,
ई प्लस ई उप प्लस ई प्लस खति, अनि त्यसपछि फेरि उप प्लस ई आएपछि ए प्लस
हजुर
ए प्लस खति हो भने।
हजुर, अब त्यो ए गरेको कसरी गर्नुभएको हो?
ए गर्दाखेरि वच्चा सवर्ण लुते राखे,
कोचा सवन्नङ लुत्ते। हजुर भन्नुहोस्।
कोचा सवर्ण लुते राखे, उप प्लस ए प्लस खति, अनि त्यसपछि फेरि तल उप
ए
हजुर
प्लस अखति हो भने
उप प्लस अ प्लस एक खति हुन्छ हैन?
प्लस ए एक खति।
हजुर, ए त तपाईँले अघि नै आदेश गरिसक्नु भयो नि हैन?
हजुर।
त्यसैले पूर्व स्वर जुन छ त्यो पूर्व स्वरलाई छुट्याउनुहोस्। उपको
सरासर
त्यो छुट्याइसकेपछि उपको अलाई काट्नुहोस्, केले लोप गर्ने हो?
अ प्लस ए प्लस खति।
हजुर हजुर,
अनि सरासरी लोपङ
ले पूर्व स्वर अलाई लोप गर्यो।
काटिने
त्यसपछि अब वाक्य बनाउनु, त्यसपछि अब बनाउनुहोस्।
अनि त्यसपछि उपेखति,
उपेक्षति,
उपेखति,
उपेक्षति आदि क पनि आउनुपर्छ।
भन्थे उपेखति।
हजुर, त्यसपछि अब को अनलाइनमा हुनुहुन्छ? रूपा शाक्यज्यू हुनुहुन्छ? श्री बच्चा मङ्गल शोभा, तपाईँले एकचोटि बनाउनुहोस् त। अब उपेतो त बनिसक्यो, होइन उपेतो बनेको होइन, न उपेती बनेको है अघि।
हजुर,
उप
न उपेति भनेको
ल अब एकचोटि बनाउनुहोस् त, उप इतो, यसलाई बनाउनुहोस्, कसरी बनाउने हो?
उप प्लस इटोको
हजुर
उप प्लस ए प्लस टो हो भन्ते।
हजुर, त्यो कसरी बनिन्छ?
यसलाई अब सरासरीमा लग्दाखेरि उप प्लस अ प्लस ए टो प्लस टो।
हजुर, अनि
उपेटो।
ठिक छ, तपाईँले अलिकति स्किप गर्नुभयो।
उपेटो।
उप प्लस इतोमा उप प्लस ईलाई चाहिँ नि ए गरिन्छ कोचा सवन्नं लुत्तेले।
ए।
त्यसपछि उप अगाडिको पूर्व स्वर जुन छ त्यो अगाडिको पूर्व स्वर अ, उपमा भएको अलाई चाहिँ नि काट्छ सरासरी लोपनले, लोप गर्छ।
सरासरीबाट काटेर
त्यसपछि उपेती बन्यो, हैन?
त्यति यसलाई
अनि त्यसपछि अरू कोही हुनुहुन्छ सात कक्षाका? अहिले अनलाइनमा कोही छैन होला है। ल ठिक छ। चन्द प्लस उदयो भन्नुहोस् त, चन्द प्लस उदयो।
चन्द प्लस उदयो।
हजुर, यसलाई चन्द प्लस एदयो गरिन्छ। सबभन्दा पहिला के गरिन्छ? चन्द प्लस एदयो भन्नुहोस् त।
चन्द प्लस ए दयो।
चन्दो
केले गरिन्छ? कुन चाहिँ सूत्रले गरिन्छ?
ए अगाडि
सरासरी।
होइन, कोचा सवणङ लुत्ते।
कोचा सवन्नङ लुत्ते, कोचा सवन्नङ लुत्तेले उदयोलाई ए भनेर आदेश गरिन्छ। त्यसपछि चन्द प्लस अ प्लस एदयो भनिन्छ। अब चन्द प्लस अ जुन पूर्व स्वर हो अ, त्यसलाई केले लोप गर्छ?
सरासरी।
सरासरी।
सरासरी लोपाङले। त्यसरी लोप गरिसकेपछि अब बाँकी रह्यो चन्द प्लस एदयो। यो सबैलाई चाहिँ नि एक ठाउँमा राख्दाखेरि चन्दे चन्दोदयो, ए सरी है, यो उलाई चाहिँ नि ए गर्ने होइन, उलाई चाहिँ नि ओ गर्ने हो।
ओ गर्नुपर्छ, ओ ओ।
उलाई चाहिँ नि ओ गर्ने हो, उलाई ओ गरेपछि चन्दोदयो भनेर चाहिँ हुन्छ। यसमा चाहिँ नि यति मात्र उदाहरण दिइरहेको छ है। अब त्यसो भए तपाईँलाई जाँचमा आउँदाखेरि पनि यो यतिमा उदाहरण बाहेक अरू चाहिँ नि आउँदैन है, धन्य मान्नु पर्दैन। त्यसो भए अब आज तपाईँहरूलाई मैले पहिला एकचोटि गरेर आउनु भनेर होमवर्क दिएको थिएँ, गर्नुभएको छ कि छैन?
छ भन्थे, तर मलाई त आएन राम्रोसँग।
ठिक छ, तपाईँहरूले चाहिँ नि मेरो भाइबरमा चाहिँ नि पठाइदिनु होला पछि है। अर्को नेक्स्ट विक तपाईँहरूले जति पनि अस्ति गत हप्तामा मैले जुन होमवर्क दिएको थिएँ त्यो होमवर्क पनि पठाउनुहोस्। त्यसपछि आजको यो जुन अभ्यास छ हो, यो अभ्यास पनि गरेर ल्याउनुहोस्। यो अभ्यास पनि गर्नुपर्छ, आफैले गर्नुपर्छ। मैले त गरेर दिने त सजिलै भएन, मैले गरेर दिएपछि त।
भन्थे अस्ति के होमवर्क दिनुभयो?
अभ्यास एक हो भन्दै ज्यू।
हजुर, अभ्यास एक। मैले अस्ति होमवर्क दिएको चाहिँ नि तपाईँहरूलाई यो एकचोटि पुनः एकपटक लेख्नुहोस् भनेर।
हजुर।
जुन सरासरी लोपङको उदाहरणहरू छन्, जुन त्यसै गरी वापर असरोपाको जुन उदाहरणहरू छन्, ती उदाहरणहरू चाहिँ नि हो यसरी चाहिँ नि लेख्नुहोस् भनेर चाहिँ नि मैले त्यो एउटा होमवर्क दिएको थिएँ। जब तपाईँहरूले यसरी गर्नुहुन्छ, यसरी गरेपछि अलिकति तपाईँहरूलाई नै सजिलो हुने हो भनेर चाहिँ नि होमवर्क दिएको हो। त्यो चाहिँ नि अब जाँचमा चाहिँ नि त्यसरी आउँदैन, तर तपाईँहरूलाई नै सजिलो हुनको लागि चाहिँ नि त्यो होमवर्क दिएको हो है। ल,
हस् भन्ते, कोसिस गर्छु म।
त्यसो भए अब हामी अभ्यास एकमा जाउँ है त। आज कति भ्याउँछ त्यति मात्र गर्ने है।
हस् भन्ते।
कसले भन्ने हो? एक नम्बरको यो वाक्य एकचोटि पढेर ल्याउनु त, कसले पढ्नुहुन्छ?
म पढ्छु भन्ते।
ल हुन्छ, म पढ्छु भनेको अन्जुज्यूले हो?
हो भन्ते।
हजुर, ल भन्नुहोस् त।
तेसं दिन्नं निवेशनेसु।
द्विन्नङ पख्नु, द्विन्नङ, दिन्नङ होइन, द्विन्नङ।
दिन्नं दिन्नं
आदि द र व छ त्यहाँ।
दुइनङ दुइनङ तेसं दुइनङ निब्बेवनेसु निब्बे
द्विन्नङ होइन, निवेशनेसु, ब होइन, त्यो व हो।
ए निवेशनेसु बहुनङ
व निवेशनेसु।
निवेशनेसु बहुनङ भिक्खुनङ
बहुन्नङ
पन्यतानि वा सनानि होन्तु।
होन्ति।
ए होन्ति।
होन्ति कि होन्तु?
होन्ति छ भन्ते।
हजुर, तपाईँहरूलाई मैले अघि पनि भनेको है, जुन यहाँ जसरी छ त्यसरी नै प्रोनाउन्स गर्नुहोस्। म प्रोनाउन्स गरेर देखाउँछु। तेसं द्विन्नं निवेशनेषु बहुन्नं भिक्खूनं पञ्ञत्ताने वासनानि होन्ति। है, अब तपाईँले प्रोनाउन्स गर्दाखेरि कसरी प्रोनाउन्स गर्नुहुन्छ? तेसं द्विनं निवेशनेषु बहुनं भिक्खूनं पञ्ञत्ताने वासनानि होन्ति। मिलेन। किन नमिल्ने? द्विन्नं हुनुपर्छ यहाँ।
दुई नं।
द्विनं होइन, द्विनं पनि होइन, दिनं पनि होइन, द्विन्नं। आदि न पनि प्रोनाउन्स हुनु पर्यो, द्विन्नं। अनि हामी नेपालीहरूको एउटा नेपाली, हामी नेपाली नै हो होइन, नेपाली भएको कारणले हामीलाई वलाई पनि ब भनेर प्रोनाउन्स गर्ने हाम्रो यो चाहिँ नि अब हामीले यसरी नै पढेर आएका हौँ होइन। तर पालीमा चाहिँ नि व लेखिरहेको छ भने त्यो व नै हो, त्यसलाई ब भनेर प्रोनाउन्स गर्न पाउँदैन है। तसर्थ यहाँ जुन निवेशनेषु होइन, निवेशनेषु है। अनि बहुनङ होइन, बहुन्नङ। अनि यहाँ भिक्खु भनेर दीर्घ छ नि, भिक्खु हो, त्यो दीर्घ छ भने त्यो प्रोनाउन्स पनि दीर्घ हुनुपर्छ, भिक्खुनङ।
बहुनं। हजुर। भिक्षुनं।
हजुर, भिक्खुनङ। अनि पञ्ञत्तानि वासनानि होन्ति,
पुण्यताने वासनानि
होन्ति है। ल, अब त मैले अलिकति भनिदिइसकेँ, अब एकचोटि प्रोनाउन्स गर्नुहोस् त।
होन्ति। तेसं दिन्नं निवेश दिन्नं निवेशनेषु
द्विन्नङ, दिन्नङ होइन, द्विन्नङ, दुई दुई भन्छ नि हामीले, एक दुई भन्छ नि, द्विन्नङ।
द्विनं द्विनं दुई तेसं द्विनं निवेशनेषु बहुनं भिक्खुनं पन्यताने वा सनानि होन्ति।
हजुर, द्विन्नङ। अब अझ पनि अलिअलि प्रोनाउन्स चाहिँ नि मिलाउनु पर्ने नै छ है। अरू कसले भन्न चाहनुहुन्छ? दया शाक्यज्यू,
हस् भन्ते।
त्यसैलाई भन्नुहोस् त फेरि।
तेसं द्विन्नं निवेशनेषु बहुन्नं भिक्खूनं पन्यताने वासनानि होन्ति।
हो, ल, तपाईँको प्रोनाउन्स ठिक छ। अरू 7 कक्षाका विद्यार्थीहरू कोही हुनुहुन्छ भने प्रायोरिटी चाहिँ नि उहाँहरूलाई नै दिन्छु। कसैले 7 कक्षाका अरू कोही हुनुहुन्छ भने भन्नुहोस्, छैन भने अरू कसैले, अरू जसले भने नि हुन्छ, एकचोटि प्रोनाउन्स गर्नुहोस्। पालि कक्षा हो, जसले सिके नि हुन्छ।
भन्ते म एकचोटि भन्छु।
हजुर, हुन्छ,
तेसं द्विन्नं निवेशनेषु बहूनं भिक्खूनं पञ्ञत्तानेवासनानि होन्ति।
हुन्छ। तपाईँको यसमा चाहिँ नि मैले अलिकति नोट गरेको भिक्षुनङ भनेर भन्नुभयो, भिक्षुनङ त्यो दीर्घ हुनुपर्छ। हस्, अरू कसैले?
तेसं दिन्नं निवेशनेषु बहुनं भिक्खूनं पन्याताने वा सनानि होन्ति।
तपाईँकोमा पनि अलिकति दुई ठाउँमा अलिकति चुकेको छ। द्विन्नङ हो, दिन्नङ, दिन्नङ होइन। अनि बहुनङ, बहुनङ भन्नुभयो। बहु चाहिँ नि, हु चाहिँ नि ह्रस्व हो, त्यसपछि न्नङ चाहिँ नि त्यो चाहिँ न्नङ हो। ल भन्नुहोस् त फेरि एकचोटि,
बहुनं
पुरै भन्नुहोस् न।
ए तेसं दिन्नं निवेशनेषु बहुनं
बहुन्नङ, सरी, बहुन्नङ।
भिक्खूनं पन्याताने वा सनानि होन्ति।
हो, ल सही भयो। अरू कसैले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने?
भन्ते हजुर, म ट्राई गरौँ।
हुन्छ।
तेसं द्विन्नं निवेशसेनेषु बहुन्नं भिक्खूनं पञ्ञत्ताने वासनानि होन्ति।
हजुर, ल ठिक भन्नुभयो। साधु साधु साधु।
धन्यवाद।
अरू कसैले? ल ठिक छ, नभए अब हामी अर्थतिर लागौँ है। यो त अभ्यास हो।
नेपाली भाषामा अनुवाद गर्नुपर्ने हो है। त्यसैले तेसं द्विन्नं निवेशनेसु बहुन्नं भिक्खूनं पञ्ञत्ताने वासनानि के हो अर्थ? म त विद्यार्थीहरू तर्फबाट नै अर्थ पनि सुन्न चाहन्छु, मबाट अर्थ भन्ने होइन। तेसं द्विन्नङको अर्थ के हो? ती दुई,
ती दुई
तेसं भन्यो भने ती, त्यो बहुवचनमा, द्विन्नं भन्यो भने दुई, त्यो पनि बहुवचनमा। निवेशनेसु भनेको के हो?
निवास गर्ने,
निवासहरूमा अथवा घरहरूमा है, निवासहरूमा अथवा घरहरूमा, सप्तमी अर्थमा निवेशनेसु, सप्तमी अर्थ बहुवचन, निवेशनेसु। बहुन्नं भनेको के हो?
धेरै,
धेरै। भिक्षुनं भनेको के हो?
भिक्षुहरू।
भिक्षुहरू,
भिक्षुहरूलाई
भिक्षुहरूलाई। पञ्ञत्तानि वासनानि हुन्ति अर्थ
प्रज्ञावान।
होइन, आसनहरू बिछ्याइएको भनेको।
हजुर हजुर, आसनहरू बिछ्याइएको हुन्ति छन् है। तसर्थ अर्थ के हो? सबै अर्थहरू आउँदाखेरि ती दुई निवासहरूमा भिक्षु, धेरै भिक्षुहरूलाई आसन मिलाइरहेको छन्, आसनहरू मिलाइरहेका छन् भनेको है। अब सात कक्षाका विद्यार्थीहरूले लेख्नुभयो है।
हजुर।
अब दोस्रो, यो चाहिँ नि अलि सजिलै छ, धम्मपदको गाथा हो। तपाईहरुले सुनिरहनु भएको छ भने पहिलादेखि नै सजिलो छ प्रनाउन्स गर्न पनि। पुत्ता मत्थि धनम मत्थि इति बालो विहन्यति, कसले भन्न चाहनुहुन्छ होला? दया साकीज्यू?
पुत्ता मथि धन मथि इति बालो विहन्नति।
भएन। अलि हरेक शब्दमा भएको अक्षरहरूलाई एकचोटि प्रनाउन्स गर्नुहोस्, पुरा अक्षरलाई प्रनाउन्स गर्नुहोस्। पुत्ता मत्थि धनम मत्थि इति बालो विहन्यति, फेरि भन्नुहोस् त।
पुत्ता मथि धन मथि इति बालो विहन्यति।
धनमत्थि इति बालो विहयति।
अब रूपा साक्यज्यूले भन्नुहोस्, एक एकजनाले भन्नुहोस्।
पुतामत्थि धनमत्थि इति बालो विहयति।
हजुर ल, ठिक भयो। अरू कसैले?
पुत्ता मत्थि धनम मत्थि इति बालो विहन्नति।
विहन्यति,
विहन्यति।
वि होइन, विहन्यति,
विहन्नति।
विहन्यति है। ल, पुत्ता मत्थि धनम मत्थि इति बाहलो विहन्यति। अरू कसैले भन्न चाहनुहुन्छ भने भन्नुहोस्, नभए हामी अर्थमा जानेछौँ। ल, छैन भने पुत्ता मत्थि, यहाँ मत्थिलाई एकचोटि छुट्याउनुहोस् त, यो सन्धि भइरहेको छ, यसलाई छुट्याउनु कसरी छुट्टिन्छ? हामीले पढिसकेको
म प्लस अथि,
म प्लस अथि।
हो र?
मथि। म प्लस अ।
मे प्लस अथि हो यो।
मे प्लस अथि। धनम मत्थिको, धनम मत्थिलाई छुट्याउनुहोस् त।
धन धन प्लस धनम आएन।
खै त बिर्सिनु भयो कि क्या?
धन प्लस अथि।
धनम प्लस ए प्लस अथि।
ए चाहिँ कसरी छुट्टिएको त? धनम मे प्लस अथि, यसलाई चाहिँ नि सन्धि गरेर धनम मत्थि भनेको हो। धनम मे प्लस अथि, यसमा पनि धनम मेमा पनि एउटा सन्धि गरेको छ, तर हामीले अहिलेसम्म पढेको छैन, त्यसैले त्यसमा चाहिँ हामी फोकस नगरौँ। यहाँ फोकस कहाँनिर हो? सरासरै लोपमा। धनम मे प्लस अथिमा पूर्व स्वर ए लाई चाहिँ नि लोप गरेको हो यसमा। अब अर्थ हेरौँ। पुत्ता मे अथि अर्थ के हो?
पुत्र।
मत्थि अर्थ के हो?
पुत्रमा।
पुत्र छ,
धन छ।
मेरो धन छ, मेरो पुत्र छ भनेर
मेरो धन छ, मे भनेको मेरो, पुत्ता भनेको पुत्रहरू, अत्थि छ,
मेरो पुत्रहरू छ।
छन् भन्नुपर्ने हो। अब यहाँ यसरी छ। त्यसपछि धनं मे अत्थि, मेरो धन छ, इति भनेर, इति भनेको मतलब भनेर, बालो मूर्खहरू, बालो मूर्खले, हरू होइन, बालो मूर्खले विहन्यति, यसरी के गर्छ?
मेरो
विचार गर्छ।
सोच्छ, विचार गर्छ भनेको। त्यसपछि अब अर्को एउटा लास्टको 3 मिनट बाँकी छ, लास्टको एउटा पनि हामी पढेर नै सक्छौँ। पहिला म प्रोनाउन्स गर्छु, त्यसपछि तपाईँहरूले प्रोनाउन्स गर्नुहोला।
हस् भन्ते।
पुरा वेशाली वासीनं महन्तो रोगुपद्दवो अहोसी। यो अलिकति गाह्रो नै हुन्छ तपाईँहरूलाई त। फेरि एकचोटि पढ्छु म, राम्ररी सुन्नुहोस्, फेरि एकचोटि पढ्छु म। पुरा वेशाली वासीनं महन्तो रोगुपद्दवो अहोसी। ल पढ्नुहोस् त कसैले। रूपा शाक्यज्यू।
पुरा वेसालीवासिनं महन्तो रोगुपद्दवो अहोसि।
यसमा तपाईँले चाहिँ नि वेशाली वासीनं है, अलिकति दीर्घ वासीनं त ठिकै छ, अरू त सबै ठिक छ, त्यही एउटा मात्र अलिकति चुक्नु भएको हो।
वासिनं।
अरू कसैले?
पुरा वैशालीवासिनं महन्तो रोगुपद्दवो अहोसि।
तपाईँ पनि वेशाली वासीनङमा चुक्नुभयो, अरू ठिक छ। अरू कसैले?
म पढौँ भन्दै।
हुन्छ।
पुरा वैशाली वासिनं महन्तो रोगु पद्दवो अहोसि।
ओ बेस, राम्रो भयो। मङ्गल शोभाज्यू
हजुर।
पढ्नुहुन्छ कि 3 नम्बरको?
पुरा वैशाली वासिनं महन्तो रोगुपद्दवो अहोसि।
हो, सबैजनाले राम्रो नै भन्नुभयो त। अरू कसैले भन्न चाहनुहुन्छ कि? नभए हामी अर्थतिर जाऊँ। पुरा वेशाली वासीनं महन्तो रोग पद्दवो अहोसी। पुरा भनेको के हो?
सबै।
ठिकै छ, सबै। पुरा भनेको नेपालीमा पनि पुरा नै हो है। पुरा वेशाली वासीनं अर्थात् के हो?
वैशाली।
बास गर्नेहरू।
वैशालीवासीहरूलाई, वैशालीवासीहरूलाई महन्तो रोगुपद्दवो। महन्तो भनेको के हो?
ठुलो।
ठुलो। यहाँ पनि अब रोगुपद्दवो भन्नेमा पनि सन्धि त भइरहेको छ। रोग उपद्दवो यो चाहिँ नि सन्धि भएको हो, तर यसमा चाहिँ त्यो इन्भर्टेड कमा राख्न बिर्स्यो होला सायद, नत्र यो जुन रोगुपद्दवो भन्ने छ यसमा चाहिँ रोगुपद्दवोमा चाहिँ नि सन्धि चाहिँ नि रोग उपद्दवो, यो दुईटा शब्दहरू हुन्, दुईटा शब्दहरू चाहिँ सन्धि भएको हो। रोग उपद्रवहरू है, रोग उपद्रव, रोग उपद्रव नेपालीमा पनि त्यही भनिन्छ हैन, रोग र उपद्रव, रोग उपद्रवो, रोगुपद्रवो, रोग उपद्रव। अहोसी के हो? अहोसीको अर्थ
भयो।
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 पुरा वैशालीवासीहरूलाई ठुलो रोग र उपद्रव भयो भन्ने चाहिँ यसको अर्थ हो।
भन्ते।
अरू बाँकी भएकोहरू चाहिँ यस्तो तपाईँहरूले होमवर्क गरेर नेक्स्ट विक आउँदाखेरि पठाएर राख्नु होला। जसले चाँडै पठाउनुहुन्छ त्यसले चाँडै नै पठाउनु होला होइन, नभए फेरि अर्को नेक्स्ट विक जुन आइतबार हो आइतबारमा मात्र पठाउनु भयो भने मैले यहाँ चेक गर्न पनि अलिकति टाइम लाग्छ नि होइन, त्यो चेक गर्न समय अलिकति लाग्ने भएर जसले पहिला सकाउनु भयो उहाँले चाहिँ नि भाइबरमा पठाइदिनु होला। भाइबरमा पठायो भने त्यही बेलामा आयो भनेर चाहिँ थाहा हुन्छ, इमेलमा पठाइराख्यो भने कहिले आएको थाहा नै हुँदैन है।
भाइबर नम्बर चाहिँ नि मैले यहाँ पठाउँछु। हजुर कृष्ण प्रसादज्यू, तपाईँले बोल्नुभएको थियो।
हजुर भन्थे, यो पुरा भनेको पहिले भन्ने अर्थ लाग्छ जस्तो लाग्यो मलाई।
पहिले भन्ने पनि अर्थ आउँछ,
यो पहिले वैशालीवासीहरूलाई महा यो ठुलो रोग उपद्रव भयो भनेर।
त्यो पनि आउँछ। यहाँ तपाईँहरू यहाँ केही अर्थ दिइरहेको छ भने हेर्नुहोस् हैन, पहिला सबै पनि हुन्छ, नभए पहिला भन्नको लागि भूतपुब्बङ पनि भनिन्छ, पुब्बङ पनि भनिन्छ, पुरा इन the past पहिला भनेको पनि आउँछ।
सबै पनि हुन्छ हैन?
अब यहाँ मैले डिक्सनरी हेरेको हो है, डिक्सनरीमा पनि पुरा फर्मरली इन the past पहिला भनेको पनि आउँछ। पुरा सरी पुरा भन्दाखेरि चाहिँ नि पहिला भनेकोमा आउँछ, अनि पुरा भन्यो भने चाहिँ नि फुल सबै भन्नेमा आउँछ। यहाँ डिक्सनरी हेर्दाखेरि ठिक छ, तपाईँहरूले भन्नुभएको चाहिँ नि जुन कृष्ण प्रसादज्यूले भन्नुभयो त्यो चाहिँ नि सही भयो है, मैले भनेको गलत भयो है। पुरा भनेको चाहिँ पहिला भन्नेमा आउँछ। यहाँ चाहिँ नि दुईटा अर्थ आउँदो रहेछ, एउटा चाहिँ नि पुरा भन्दाखेरि पहिला भयो, अर्को एउटा चाहिँ पुरा पुरा भयो भने चाहिँ नि दीर्घ पु भयो भने चाहिँ नि त्यो चाहिँ नि फुल्ली सबै भन्नेमा आउँछ। ह्रस्व पुरामा चाहिँ नि पहिला भनेकोमा भयो, अनि दीर्घ पुरामा चाहिँ नि दीर्घ पु भयो भने चाहिँ नि सबै भन्ने भयो है। तसर्थ यहाँ कृष्ण प्रसादज्यूले सच्चाइ दिनुभएकोमा धन्यवाद। अब अरू बाँकी रहेका अभ्यासहरू चाहिँ तपाईँहरूले गरेर लेखेर फोटो खिचेर चाहिँ नि पठाउनु होला। त्यसो भए आजको यो कक्षा चाहिँ नि यही अन्त भएको तपाईँहरूलाई भन्दछु।